माओवादी द्वन्द्वकालमा मान्छे त कति मरे कति मारे थाहा हुँदैन थियो। किन भन्दा कुन समयमा मान्छे कहाँ पुगिन्छ, कुन बेला कतिखेर मरिन्छ थाहा हुँदैन थियो। कुनै पनि एउटा सदरमुकामलाई त्यहाँनिर माओवादी र जब आर्मी पुलिस बिचको दोहोरो भिडन्त हुन्थ्यो त्यो टाइम थाहा हुँदैन थियो। जुन बेला झुक्क्याएर गरिन्थ्यो त्यतिखेर जुन सहर अथवा जुन सदरमुकाममा गरिन्थ्यो त्यतिखेर चाहिँ त्यहाँ पुरा मान्छेको लासको सोत्तरै हुन्थ्यो। तर त्यो राम्रोसँग कसैले पनि मान्छे को कति मरे कति बाँचे भनेर कसैले लेखाजोखा गरेको देखिँदैन थियो त्यतिखेर। तर अहिले मान्छेले भन्छ त्यो जुन पहिलाको कहानी, पहिलाको जुन भन्दाखेरि हाम्रो अहिलेको समाजले के भन्छ भन्दा यो कहानी जस्तो भन्छ। त्यही भएर कसैले अहिले विश्वास गर्नुलाई अलिक गाह्रो मान्छ। त्यो पहिला जुन यस्तो गाह्रो अवस्था थियो कि को मान्छे बिहान हिँडेको भरे बेलुका घरमा आउँछ आउँदैन कुनै ठेगाना हुँदैन थियो। हिँड्दै गयो हिँड्दै गयो कतानिर बम एम्बुलेन्स राखेको थियो, त्यो एम्बुलेन्समा परेर कतिखेर मरिन्थ्यो, कुन बेला काने पड्किन्थ्यो, कुन गाडी कतिखेर विस्फोट हुन्थ्यो, कुन गाडीमा कस्तो हुन्थ्यो भने केही ठेगाना हुँदैन क्या। अहिलेको समयमा मान्छेले यो भन्यो भने सबैले कथा भने जस्तो भन्छ र सबैले कथा जस्तो लाग्छ। तर रियल कुरा त्यो हो कि जुन बेला द्वन्द्वकालको समय थियो त्यतिखेर को मान्छे हिँडेको मान्छे कहाँ पुगेर उसको अन्त्य हुन्छ त्यो केही थाहा हुँदैन क्या। त्यस्तो थियो पहिलाको समय। सबै अहिले चाहिँ यो सबै भन्यो भने कथा जस्तो हुन्छ।